So much. Praise the Lord, praise the Lord. Shalom सम्पूर्ण मण्डली परिवारलाई जय मसीह भन्न चाहन्छु। Thank you so much Shobha, एकदमै शक्तिशाली opening prayer. Praise the Lord. मेरो वचनको थिम हालेलुया, परमेश्वरले गर्नुभएको प्रेमको विषयमा। Praise the Lord. Thank you so much. अनि विशेष धन्यवाद म डेभिड दाजुलाई दिन चाहन्छु। अनि उहाँले एकदमै अन्डरस्ट्यान्ड गर्नुहुन्छ अनि समयहरू दिनुहुन्छ, प्रेयरमा कभर गर्नुहुन्छ। अनि म दाजुलाई हृदयको अन्तस्करणदेखि धन्यवाद भन्न चाहन्छु। अनि हाम्रो सुनिल अनि मन्जु, प्रेज the lord है। वर्सिप एकदमै शक्तिशाली है। मलाई त कस्तो मन परेको त्यो एउटा वर्ड, हरियो खर्कमा मलाई चराउनु भो, मेरो आँखाको आँसु पुछ्नु भो, येशू तपाईँ मेरो पहिलो प्रेम। Hallelujah, hallelujah, praise the Lord है। स्तुति, महिमा, प्रशंसा प्रभुलाई नै है। साँच्चै नै यो वचन, आजको वचन है, यूहन्ना 10बाट म बोल्न गइरहेको छु। तर यो वचन केवल वचन मात्र होइन, यो मेरो जीवन हो। यो वचन यस्तो जीवन भएर मेरो जीवनमा आयो होइन। अनि यो वचनले चाहिँ मलाई धेरै सहायता गरेको थियो, मद्दत गरेको थियो। अनि मलाई विश्वास छ यो वचनले तपाईँहरू सम्पूर्ण मण्डली परिवारलाई चाहिँ सहायता गर्नुहुनेछ। अनि सीता बहिनी, thank you so much, powerful prayer है। अनि पास्टर इभान रोबर्ट बिजी हुनुहुन्छ, जय मसीह, सालो। म मन्डे आउन पाइनँ, I'm so sorry है। तर मैले तपाईँको वचन सुनेँ है अफलाइन पछि है। प्रेज the lord. साह्रै आशिषमय मेडिटेसनको बारेमा भन्नुभएको थियो। Praise the Lord. हुन्छ, म छोटो प्रार्थना गरेर वचनमा प्रवेश गर्न चाहे। सबैजनाले आँखा बन्द गर्नुहोला। प्यारो प्रभु येशू, हामी फेरि पनि हृदयको अन्तस्करणदेखि धन्यवाद भन्न चाहन्छु। अनि हाम्रो ओपनिङ प्रेयर, वर्सिप अनि प्रार्थना, वचनको लागि सम्पूर्ण कुरा भइसकेको छ। न त बलले न शक्तिले, तर परमप्रभुको आत्माले प्रभु तपाईँले चलाउनु भएको होस्। अनि साँच्चै नै पहिलो पत्रुस 5को 2देखि 4को वचनमा भन्नुभएको जस्तै प्रभु परमेश्वरको बगालको रेखदेख गर भनेर भन्नुभएको छ। करले होइन, अधिकार जमाएर होइन, पैसाको लोभले होइन, तर एकदमै रेडी माइन्ड भएर, एकदम प्रिपरेसनका साथ, एकदमै तयारीका साथ अनि स्वेच्छाले है, अनि पवित्र आत्माको शक्तिले भरेर चाहिँ तिमीहरूले यो गर्नु भनेर भन्नुभएको छ। प्रभु हामी धन्यवादी छौँ। सुरुदेखि अन्तिमसम्म तपाईँ जिउँदो हामीसँग रहनुभएको होस्, यीशु प्रभुको नाममा, आमेन। Praise the Lord. सम्पूर्ण मण्डली परिवारले भिडियो अन गर्नुहोला है। मेरो स्वर राम्रो सुनेको छ है, ठुलो छ है। रेणुका दिदी, प्रेज the lord, ठुलो छ है। Thank you. करिब 2 वर्ष अगाडि होइन, हाम्रो जीवन एकदमै निष्पट्ट अँध्यारो हुन गयो होइन। अनि एकदमै पानी पर्न लागेको बेलामा कालो बादल हुन्छ नि, त्यस्तै हुन गयो है। परिस्थितिहरू एकदमै डरलाग्दो थियो है। अनि के गर्ने के नगर्ने होइन। धेरैजनाले चाहिँ मलाई चाहिँ दिदी हामीले चाहिँ भेडाहरू भएर चाहिँ गोठालोको आवाजलाई सुन्नुपर्छ अनि मण्डलीको गोठालो जो हुनुहुन्छ होइन, उहाँको आवाज सुनेर उहाँको पछि पछि लाग्नुपर्छ भनेर मलाई चाहिँ धेरैजनाले अनुरोध गर्नुभयो। अनि के गर्ने कसो गर्ने एकदमै निष्पट अँध्यारो समयमा चाहिँ होइन। अनि मैले प्रभुमा घुँडा टेकेर एकदमै प्रार्थना गरेँ, प्रभु मलाई तपाईँ स्वयं बोल्नुहोस् र तपाईँले जे भन्नुहुन्छ मेरो जीवनमा म त्यही नै निर्णय गर्नेछु भनेर मैले प्रभुमा घुँडा टेकेर प्रार्थना गर्दै गर्दाखेरि प्रभुले चाहिँ मलाई यो यूहन्ना 10को वचनबाट बोल्नुभयो। Hallelujah, hallelujah, praise the Lord है। यस्तो शक्तिशाली भएर बोल्नुभयो प्रभुले है। अनि यो वचनले चाहिँ मलाई होइन, मेरो जीवनमा चाहिँ मैले के गर्नुपर्ने हो है, अनि त्यो निर्णय लिनलाई चाहिँ परमेश्वरले सहायता मद्दत गर्नुभयो। हालेलुया है। त्यस कारणले चाहिँ मलाई विश्वास छ आज मेरो मण्डली परिवारलाई चाहिँ यो वचनले चाहिँ सहायता गर्नेछ। यदि तपाईँहरूको जीवनमा पनि त्यस्तो निष्पट अँध्यारोहरू छ, एकदमै पानी पर्ने बेलामा कालो बादल हुन्छ नि डरलाग्दो, त्यस्तो जीवनमा आइपरेको छ भने यो वचनले हामीहरूलाई सबैलाई सहायता अनि मद्दत गर्नुहुनेछ। प्रेज the lord है। हुन्छ, सबैजनाले यूहन्ना 10को 7देखि 11सम्म हामी हेर्नेछौँ। अनि म स्क्रिन पनि सेयर गर्छु। प्रेज the lord. आज 99जना हुनुहुन्छ यहाँ।
है। परमेश्वरले एकजनाको लागि, एउटा भेडाको लागि 99लाई छोड्नुहुन्छ। अनि यस्तो प्रेम गर्नुहुन्छ परमेश्वर है। आज साँच्चै नै यहाँ 99जना देखेर चाहिँ मलाई त्यो वचन याद आयो। हालेलुया। तपाईँहरू सकेसम्म भिडियो अन गर्नुहोला। आजको वचन केवल वचन होइन, मेरो जीवन हो यो। सबैजनाले यूहन्ना 10को 7देखि 11 म पढ्न गइरहेको छु। सबैजनाले आफ्नो बाइबलमा हेरौँ है। यसकारण येशूले फेरि तिनीहरूलाई भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, भेडाहरूको ढोका मै हुँ। मभन्दा अघि आउने सबै चोर र डाकुहरू हुन्, तर भेडाहरूले तिनीहरूका कुरा सुनेनन्। ढोका म नै हुँ। यदि कोही मानिस मबाट भित्र पस्यो भने त्यो बचाइनेछ र भित्र बाहिर आउने जाने गर्नेछ र खर्कमा चर्न पाउनेछ। 10मा, चोर त चोर्न, मार्न र नाश पार्न मात्र आउँछ। म त तिनीहरूले जीवन पाउन् र त्यो प्रशस्त मात्रामा पाउन् भन्ने हेतुले आएँ। म असल गोठालो हुँ। असल गोठालोले आफ्नो भेडाहरूका निम्ति आफ्नो प्राण अर्पण गर्छ। आमेन। प्रेज the lord है। हालेलुया है। तपाईँहरू कतिजनालाई याद छ कि छैन है, लगभग एक वर्ष अगाडि ग्लोबलमा नै होइन मैले चाहिँ यो यूहन्ना 10बाट चाहिँ हल्का सेयर गरेको थिएँ। तपाईँहरूलाई कतिजनालाई याद छ छैन होइन, यहाँ छ। यो मैले लिङ्क पनि राखिदिएको छु यहाँ। भजन सङ्ग्रह 55को 6देखि 7सम्मको वचनमा चाहिँ यो भेडाहरूको गोठको बारेमा मैले छोटो बताएको थिएँ त्यतिखेर। तर प्रभुलाई महिमा भएको होस्, आज परमेश्वरले यसको बारेमा डिटेल भन्नको लागि समय दिनुभएको छ। हालेलुया, प्रेज the lord है। अनि यो चाहिँ के हो भने यो भेडाहरूको गोठ हो है। यसलाई चाहिँ सिफोल्ड पनि भन्छ अङ्ग्रेजीमा है, सिफोल्ड भन्छ। अनि यो चाहिँ त्यतिखेर एन्सियन्ट टाइममा, प्राचीन समयमा चाहिँ मानिसहरूको घरको अलिकति वरिपरि खुल्ला ठाउँ भएको ठाउँमा चाहिँ पर्खालले घेरिएको यस्तो गोठहरू चाहिँ बनाउने चलन थियो है। यो के को लागि बनाइन्थ्यो त भन्दाखेरि भेडाहरूको सुरक्षाको लागि है, भेडाहरूको सुरक्षाको लागि। अनि तपाईँले यो चित्रमा हेर्नुहुन्छ, यहाँ कुनै छत छैन है, यो चाहिँ छतविहीन हुन्छ। हालेलुया। पर्खाल मात्रै हुन्छ अनि त्यसको चाहिँ छत चाहिँ हुँदैन है, खुला मैदान हुन्छ होइन। अनि त्यस पछाडि चाहिँ यो बारहरू चाहिँ ढुङ्गाले बनाउँछ। हालेलुया, ढुङ्गाले बनाउँछ। अनि अझ यो माथिको भागमा त यस्तो धारिलो ढुङ्गाहरू राख्छ होइन, अनि त्यसको माथि पनि काँडे झारहरू चाहिँ राख्ने है। त्यो किन त भन्दाखेरि चाहिँ अब भेडा भनेको एकदमै महत्त्वपूर्ण है, परमेश्वरलाई बलिदान दिनको लागि पनि भेडा चाहिन्छ होइन, चाहिन्थ्यो त्यतिखेर। अनि त्यसै गरेर चाहिँ अब दुधको लागि पनि, मासुको लागि भयो होइन, ऊनको लागि भेडा चाहिँ एकदमै उपयुक्त हुने होइन। त्यस कारणले चाहिँ मानिसको सम्पत्तिको रूपमा भेडाहरू चाहिँ पालुवा जनावरको रूपमा राखिन्थ्यो होइन। अनि त्यसको लागि चाहिँ अब एन्सियन्ट टाइममा चाहिँ त्यतिखेर चाहिँ त्यस्तो भेडा महत्त्वपूर्ण भएको भएर चाहिँ चोरहरूले चाहिँ चोर्न खोज्ने भेडालाई है। अनि चोर्नको लागि चाहिँ यो पर्खालबाट आउँछ भनेर चाहिँ एकदमै काँडाको झारहरू अनि धारिलो ढुङ्गाहरू चाहिँ राख्ने चलन, ताकि चोरहरूबाट पनि बचोस् र त्यो खुला मैदान भएपछि त ब्वाँसोहरू पनि आउने नि त होइन, जङ्गली जनावरहरूले चाहिँ भेडालाई चाहिँ लाने भएको भएर चाहिँ यस्तो किसिमको पर्खाल चारैतिर निर्माण गर्ने। अनि एउटा चाहिँ सानो ढोका हुने, त्यो ढोकाबाट चाहिँ भेडा मात्रै छिर्न सक्ने है। तर झट्टै हेर्दाखेरि चाहिँ त्यो पर्खालहरू चाहिँ भग्नावेश जस्तो होइन, कुनै घरहरू भत्किएको हो कि त्यस्तो खाले चाहिँ त्यो देखिन्थ्यो होइन। अनि यो चाहिँ ओपनिङ डोर चाहिँ सानो हुन्थ्यो, सानो एउटा ढोका हुन्थ्यो, अनि त्यही ढोकामा नै होइन यो चाहिँ गोठालो चाहिँ बस्ने है। अरू पशुहरूको गोठालोहरू चाहिँ घरमा गएर सुत्ने है, तर भेडाहरूको गोठालो चाहिँ यही ढोकानिर बस्ने होइन। त्यस कारणले चाहिँ गोठालोको जीवनलाई चाहिँ सेट अपार्ट गरेको जीवन है, अलग गरेको जीवन पनि भनिन्छ। हालेलुया है। अनि यो यहाँ सुत्ने भएको भएर भेडाहरूको लागि आफ्नो शरीरलाई ढालको रूपमा प्रयोग गरेर भेडाहरूलाई रक्षा गर्ने भएको भएर होइन, यो के भन्ने अब भेडाहरूसँग गोठालोको सम्बन्ध एकदमै घनिष्ठ हुन्छ क्या, उनीहरू एकदमै अट्याच्ड हुन्छ।
अनि गोठालोहरूले छ नि आफ्नो शरीरको पनि पर्वाह गर्दैन। जब ब्वाँसोहरू आउँछ, जङ्गली जनावरहरू आउँछ, उनीहरूलाई लडेर भेडाहरूलाई चाहिँ सुरक्षा दिने काम गर्छ। हालेलुया, प्रेज the lord है। अनि हामी हेर्न सक्छौँ होइन, राजा हिजकियाको पनि पालामा राजा हिजकियालाई परमेश्वरले प्रचुर सम्पत्ति दिनुभएको थियो होइन। अनि उहाँले पनि भेडा बाख्राहरूको निम्ति धेरै गोठहरू बनाउनु भएको थियो भनेर भन्न सकिन्छ है। हामी हेर्न सक्छौँ बाइबलमा। अनि यो सबै गोठहरू हो पुरानो प्राचीन समयको है। अनि यस्तो किसिमको गुफाहरू पनि हुन्थ्यो। अनि गुफाको बाहिर चाहिँ यसरी चाहिँ ढुङ्गाहरू राखिदिएर होइन, अनि यो गोठ बनाउने प्रचलन पनि हामी बाइबलमा चाहिँ हेर्न सक्छौँ होइन। अब हामीले अस्ति मेलबलीको बारेमा हेऱ्यौँ होइन, राजा सोलोमनले त 1,20,000 भेडाहरू होइन बलिदान गर्नुभएको थियो भनेपछि मानिसहरूले धेरै सङ्ख्यामा भेडाहरू पाल्ने, हालेलुया, धेरै सङ्ख्यामा भेडाहरू चाहिँ पाल्ने होइन प्राचीन समयमा। अनि यस्तो किसिमको चाहिँ भेडाको चाहिँ गोठहरू चाहिँ बनाउने गर्थ्यो। अनि एउटै गोठमा होइन दुई तिनजना गोठालोहरूको चाहिँ भेडाहरू राख्ने प्रचलन पनि थियो है। त्यस कारणले चाहिँ हामी यूहन्ना 10मा हामी हेऱ्यौँ भने चाहिँ भेडाहरूले चाहिँ गोठालोको चाहिँ आवाजलाई चाहिँ चिन्ने है, अनि भेडाहरू चाहिँ गोठालोको चाहिँ पछि पछि जाने गर्छ भनेको चाहिँ एउटै त्यो सिप फोल्डमा होइन धेरै दुई तिनजना गोठालोहरूको नै भेडाहरू राख्ने अनि आफ्नो गोठालोलाई चिनेर चाहिँ उनीहरू चाहिँ अगाडि जाने है। हालेलुया है। अनि यो ठ्याक्कै सानो ढोका हुने अनि ढोकानिरै बस्ने के गोठालो है, अनि त्यहीँ आराम गरिरहेको हुन्थ्यो। अनि चोरहरूले चाहिँ होइन त्यहाँ चाहिँ कस्तो भने चोरहरूले होइन पर्खालबाट चोर आएर नागेर अनि भेडाहरू चाहिँ लान नसक्ने, अनि यही ढोकाबाट भएर जानुपर्ने, ढोकाबाट निस्किनु पर्ने, अनि गोठालोलाई नउठाइकन त त्यो सम्भव नै नहुने के। अनि त्यस्तो किसिमको चाहिँ भेडाको चाहिँ गोठहरू बनाएको थियो। अनि परमेश्वरले यूहन्नाको पुस्तकबाट चाहिँ किन चाहिँ गोठालोकै उदाहरण दिनुभयो भन्दाखेरि त्यतिखेर चाहिँ एकदमै सेफर्डिङ हुन्थ्यो क्या, धेरै गोठालोहरू मान्छेहरूले राख्ने होइन, गोठमा चाहिँ धेरै भेडाहरू पालुवा जनावरको रूपमा पाल्ने होइन। अनि डे टु डे उनीहरूले चाहिँ त्यो गोठालोको रूपमा काम गर्ने भएको भएर चाहिँ मानिसहरूले चाहिँ गोठालोको बारेमा र भेडाको बारेमा भन्यो भने चाहिँ यो तुरुन्तै बुझ्न सक्छ भनेर परमेश्वरले चाहिँ म चाहिँ असल गोठालो हुँ अनि तिमीहरू मेरा भेडाहरू हौ होइन, भेडाहरूको ढोका म नै हो, त्यो ढोकाबाट भित्र पस्ने चाहिँ सबैजना बचाइन्छ भनेर चाहिँ यो दृष्टान्तमा परमेश्वरले चाहिँ बोल्नु भएको हो। हालेलुया, प्रेज the lord है। अनि यूहन्नाको पुस्तकमा चाहिँ यूहन्ना 10:10 चाहिँ हामी सबैलाई थाहा छ है, चोर त चोर्न, मार्न र नाश पार्न मात्र आउँछ, म त तिमीहरूलाई जीवन पाउन् र त्यो प्रशस्त मात्रामा पाउन् भन्ने हेतुले आएँ भनेर भन्नुभएको छ है। अनि हामीले हेर्दाखेरि होइन यो चोरको बारेमा मैले पहिला पनि क्लास लिइसकेको छु, तपाईँहरूलाई कतिको याद छ। यो चोर चाहिँ होइन परमेश्वरले जुन कुरा गरिराख्नु भएको छ यो चाहिँ राति आउने चोरको विषयमा कुरा गर्नुभएको होइन होइन। यो चोरलाई चाहिँ हामी ग्रिक भाषामा हेऱ्यौँ भने होइन, इङ्ग्लिसमा चाहिँ चोरलाई चाहिँ थिफ भन्छ होइन, जो चाहिँ राति आउँछ होइन, तर हामी ग्रिक भाषामा यसलाई हेऱ्यौँ भने क्लेप्टेस भन्छ यसलाई। हालेलुया, क्लेप्टेस भन्छ। सो यो क्लेप्टेस भनेको के हो त भनेर ग्रिक भाषामा हेर्दै गर्दा एन इम्बेजलर भन्छ अथवा पिलफेरर भन्छ अङ्ग्रेजीमा है, इम्बेजलर अथवा पिलफेरर। सो यो इम्बेजलर भनेको चाहिँ के हो त भनेर भन्दाखेरि चाहिँ परमेश्वरले यस्तो चोरको विषयमा कुरा गर्नुभएको छ होइन, जसले चाहिँ आफ्नो हेरचाहमा भएको सुम्पिएको पैसा वा सम्पत्ति अवैध रूपमा चाहिँ चोर्ने काम गर्छ है। Someone who illegally steals money or property that was entrusted to their care. उनीहरूको हेरविचारमा राखेको जुन पैसा छ, जुन सम्पत्ति छ, त्यो चाहिँ इलिगल्ली अवैध रूपमा चाहिँ के गर्ने त उनीहरूले चोर्ने काम गर्छ। भनेको उनीहरूले आफ्नो व्यक्तिगत लाभको लागि त्यो सम्पत्तिको प्रयोग गर्ने यस्तो व्यक्तिको विषयमा चाहिँ परमेश्वरले भन्नुभएको हो है। अनि पिलफेरर भनेको चाहिँ के हो त भन्दाखेरि कम मूल्यको कुनै वस्तु चाहिँ चोरी गर्ने, त्यो चाहिँ गोप्य रूपमा बारम्बार गर्ने है, अर्काको सम्पत्तिबाट लिने भनेर भनेको हो कि यो भनेको है।
अनि हामी प्रस्थानकै पुस्तकमा हेऱ्यौँ भने परमेश्वरले दिनुभएको 10 आज्ञामा नै लेखिएको छ, होइन, you shall not still भनेर, तिमीले चाहिँ चोरी गर्नु हुँदैन भनेर लेखेको छ। भन्नाले चोरी गर्नु सामाजिक अपराध मात्रै होइन, तर चोरी गर्नु भनेको प्रभुको विरुद्धमा गरेको विद्रोह पनि हो। हालेलुया। प्रभुको विरुद्धमा गरेको विद्रोह पनि हो है। अनि यहाँ चाहिँ होइन, यो रबर्स, चोर र डाकुहरूको विषयमा परमेश्वरले कुरा गर्नुभएको छ। र डाकुलाई चाहिँ हामी रबर्स भन्छौँ अङ्ग्रेजीमा, होइन, अनि ग्रिक भाषामा यसलाई लेस्टेस भन्छ, LESTES, लेस्टेस भन्छ, होइन। अनि यो भनेको चाहिँ मेटाफोरिकल्ली चाहिँ यो चाहिँ फल्स टिचरको बारेमा भन्नुभएको, झुटो शिक्षकहरूको बारेमा है। अनि जसले चाहिँ मानिसहरूलाई शिक्षा दिन, निर्देशन दिनको लागि चाहिँ वास्ता चाहिँ गर्दैन है, तर आफ्नै फाइदाको लागि आफ्नो विश्वासको चाहिँ प्रयोग गर्छ है। अनि परमेश्वरले भन्न खोज्नुभएको कुरा चाहिँ हामी चाहे मण्डलीमा होस्, होइन, चाहे कुनै संस्थामा काम गरौँ अथवा कुनै कार्यालयमा काम गर्दाखेरि, होइन, हामीलाई हाम्रो हेरविचारमा रहेको जुन रुपैयाँ पैसा छ, होइन, जुन सम्पत्ति हामीलाई दिएको छ, त्यसको चाहिँ हामीले अवैध चोरी गर्ने, होइन, त्यसबाट खर्च गर्ने, आफ्नो व्यक्तिगत लाभको लागि त्यो पैसालाई प्रयोग गर्ने, पैसाको हिनामिना गर्ने, होइन, अनि संस्थामा भएको अथवा मण्डलीमा भएको सानोतिनो कुराहरू चोरेर लाने, बारम्बार गोप्य रूपमा गर्ने, होइन, त्यो कुरा चाहिँ हामीले चाहिँ गर्नु हुँदैन है। चोर त चोर्न, मार्न, नाश पार्न मात्र आउँछ, तर परमेश्वर चाहिँ किन आउनुभयो भन्दाखेरि सबैले जीवन पाउन्, त्यो पनि प्रशस्त मात्रामा पाउन् भनेर हेतुले आउनुभएको हो भनेर भन्नुभएको। हालेलुया है। त्यस कारणले चाहिँ अब यो फल्स टिचर चाहिँ रबर्सहरूको कुरा गर्नुभएको छ, अनि यो डाकुहरूको कुरा गर्नुभएको छ परमेश्वरले, होइन। अनि अब झुटो शिक्षकहरूको विषयमा भन्नुपर्दाखेरि चाहिँ उनीहरूले शिक्षा दिने, निर्देशन दिने विश्वासीहरूलाई, होइन, त्यो कुराको त्यति वास्ता गर्दैन, तर आफ्नो फाइदा चाहिँ केमा हुन्छ, होइन, त्यो कुरामा चाहिँ आफ्नो विश्वासको प्रयोग गर्छ है। अनि यसलाई चाहिँ डाकुहरूले चाहिँ, अब चोरहरूले त गर्दैन, तर डाकुहरूले चाहिँ एउटा भोइलेन्सको पनि प्रयोग गर्छ, हिंसा पनि गर्छ है। हिंसा गर्नलाई चाहिँ उनीहरू हिचकिचाउँदैन है। अनि परमेश्वरले चाहिँ यो एक्सप्लोइटेटिभ लिडर्स, जति पनि शोषण गर्ने अगुवाहरू छ, अनि स्पिरिचुअल भोइलेन्स, आत्मिकी हिंसा गर्ने विश्वासीहरूको बारेमा के भन्नुभएको छ भने उनीहरूले चाहिँ विश्वासीहरूको आत्मालाई चाहिँ बहकाउँछ भनेर भनेको छ। हालेलुया है। हामीलाई अस्तिको हप्तामा चाहिँ हामीलाई चाहिँ मैले सुन्दै थिएँ, रेभरेन्ड हाम्रो शालोम सरले चाहिँ पढाउँदै हुनुहुन्थ्यो, पास्टरले है। एउटा चाहिँ यहुदी हुन्छ, अनि ऊ चाहिँ यरुसलेमबाट चाहिँ यरीहो जान लागेको हुन्छ बाटोमा, होइन। अनि त्यसपछि डाकुले चाहिँ के गर्छ त, होइन, उहाँलाई चाहिँ के गर्छ त, मानिसहरूले त्यो मानिसलाई कुटेर, होइन, अनि त्यसपछि नाङ्गो पारेर आधा मृत अवस्थामा चाहिँ, होइन, छोडेको, होइन, हामी देख्न सक्छौँ। सो डाकुले चाहिँ के गर्छ भने हिंसा गर्छ, भोइलेन्स गर्छ उसले है। अनि यसलाई चाहिँ यसरी छोडेको हुन्छ, होइन। अनि पछि चाहिँ हामी हेर्न सक्छौँ, अनि त्यहाँ चाहिँ एकजना चाहिँ सामरी, होइन, जसको चाहिँ यहुदीहरूसँग सामरीहरूको चाहिँ शत्रुतापूर्ण उनीहरूको सम्बन्ध हुन्छ, तैपनि त्यो सामरीले चाहिँ के गर्छ त भन्दाखेरि चाहिँ त्यो डाकुले कुटपिट गरेर, होइन, आधा मृत अवस्थामा छोडेको व्यक्तिलाई पनि के गर्छ त, उसले चाहिँ मलमपट्टि लाउँछ, होइन, उसँग भएको तेलले, होइन, उसले चाहिँ मलमपट्टि लगाइदिन्छ, अनि आफ्नो गधामा राखेर चाहिँ पौवामा छोडिदिन्छ, अनि पैसा पनि दिन्छ। हालेलुया है। अनि डाकुहरूले चाहिँ के गर्छ त भन्दाखेरि शारीरिक आक्रमण गर्छ, हामी यो वचनमा हेर्न सक्छौँ, होइन। अनि त्यो चाहिँ एकदमै घृणित हो, होइन। अनि त्यसै गरेर चाहिँ मण्डलीमा पनि यस्तो रबर्सहरू हुन्छ भनेर भनेको छ है। फल्स टिचर्सहरू, झुटो शिक्षकहरू आउँछ, जसले चाहिँ के गर्छ त, स्पिरिचुअल भोइलेन्स गर्छ, आत्मिकी हिंसाहरू गर्छ है। अनि यस्तो डाकुहरूबाट चाहिँ बगाललाई जोगाउनु चाहिँ हामी प्रत्येकको चाहिँ के हो त, कर्तव्य हो। हालेलुया है। अनि सिम्सोनले, होइन, जसरी सिंहलाई चाहिँ, होइन, भेटाएपछि पाठालाई जस्तै च्यातचुत पारेर चाहिँ के गरेको थियो त, फालेको थियो, होइन। सो हामीमा पनि पवित्र आत्माको शक्ति छ भने यस्तो चोर र डाकुहरूलाई चाहिँ हैन, परमेश्वरको बगालको रक्षा गर्नलाई हामीले चाहिँ के गर्नुपर्छ त? पवित्र आत्माको शक्तिले चाहिँ च्यातचुत पारेर फाल्न सक्नुपर्छ। र मण्डलीमा एकजना मात्र व्यक्ति पनि परमेश्वरको बगालको हेरविचार गर्ने है, जो चाहिँ पैसाको लोभले होइन, हैन, कुनै व्यक्तिगत लाभको लागि होइन, तर परमेश्वरले दिनुभएको बगालको एकदमै रेखदेख गर्ने पवित्र आत्माले भरेको व्यक्ति एकजना मात्र भए पनि त्यो चाहिँ काफी हुन्छ। हालेलुया। त्यो चाहिँ काफी हुन्छ। चोर र डाकु, स्पिरिचुअल भोइलेन्स गर्नेहरू है, आत्मिक रूपमा त्यो हिंसा गर्नेहरूलाई चाहिँ त्यो सिमसोनले सिंहलाई च्यातचुत पारेर फालेको जस्तै गरेर चाहिँ हामीले चाहिँ फाल्न सक्छौँ है। अनि मैले यो विषयमा पहिला पनि चोर त चोर्न र मार्न र नाश पार्न आउँछ भन्ने विषयमा मैले पहिला पनि प्रचार गरेको थिएँ। अनि मैले प्रभुलाई सोध्दै थिएँ एकदमै सिरियस भएर, प्रभु मैले चाहिँ मण्डलीलाई कसरी सिकाउनुपर्छ होइन, कसरी तपाईँको मण्डलीलाई चाहिँ पवित्रतामा सुन्दर बनाउने, दागरहित बनाउने होइन, चाउरी नपरेको बनाउने, कसरी तपाईँको मण्डलीलाई एउटा वैभवशाली, एउटा शक्तिशाली कसरी बनाउने, प्रभु मलाई चाहिँ सिकाउनलाई तपाईँले दर्शन दिनुहोस् भनेर मैले प्रार्थना गर्दै थिएँ प्रभुलाई। प्रभुले यस्तो शक्तिशाली दर्शन देखाउनु भयो है। प्रभुले मलाई देखाउनु भयो होइन कि अवैध रूपमा पैसाको हिनामिना गर्नु भनेको चाहिँ चाहे त्यो मण्डली होस्, चाहे कुनै कार्यालय होस्, चाहे हामीलाई दिएको कुनै पनि जिम्मेवारी होस् होइन, त्यो चाहिँ अवैध रूपमा है हामीलाई दिएको सम्पत्तिको हिनामिना गर्नु भनेको चाहिँ परमेश्वरले मलाई दर्शनमा देखाउनु भयो कि सीसी क्यामेरा फिट भएको बाथरुममा नुहाउनु जस्तै हो प्रियहरू। हालेलुया है। तपाईँ नुहाउनु त हुन्छ, तपाईँले सोच्नुहुन्छ म गोप्य रूपमा नुहाएँ होइन, तर सीसी क्यामेराले सबै कुराहरू कैद गरेको हुन्छ प्रियहरू है। हालेलुया। सो गोप्य रूपमा होइन मण्डलीको पैसा आफ्नो लाभको लागि प्रयोग कसैले गरेको छ भने होइन, अनि तपाईँले सोच्नुहुन्छ कसैले थाहा पाउँदैन यो कुरा होइन, मैले त कमाएँ, म त धनी भएँ होइन भने चाहिँ परमेश्वरले एक दिन सबै कुरा रिभिल गर्नुहुन्छ। हालेलुया। सबै कुरा परमेश्वरले के गर्नुहुन्छ त? प्रकट गर्नुहुन्छ है। सो हामीले मण्डलीमा पनि हेऱ्यौँ भने होइन, मण्डलीमा विभिन्न किसिमको परिवेशबाट मानिसहरू आउनुभएको हुन्छ होइन। कोही धनी हुन्छ, कोही गरिब हुन्छ। हालेलुया है। कोही अर्काको घरमा होइन काम गरेर चाहिँ दशांश र भेटी ल्याइरहेको हुन्छ प्रियहरू है। कोही चाहिँ तरकारी बेचेर होइन सानोतिनो व्यापार गरेर ल्याइरहेको हुन्छ होइन। सो उहाँहरूले दुःख गरेर ल्याउनु भएको पैसा जुन छ होइन, जुन दशांश छ होइन, त्यसलाई चाहिँ कहिले पनि कसैले पनि होइन गलत ढङ्गले चाहिँ होइन त्यो लिने, कमाउने, खाने त्यस्तो गर्नु हुँदैन मण्डलीमा। हालेलुया है। परमेश्वरलाई चाहिँ त्यो कुरा चाहिँ मन पर्दैन। धेरै मैले मण्डलीहरूमा देखेको छु, क्रिसमसमा आयो भने बोनस खाने है, भत्ता खाने, एलाउन्स है, त्यस्तो गर्न मिल्छ? मिल्दैन है। हालेलुया है। परमेश्वरको बगालहरूको हामीले होइन सुरक्षा कसरी गर्नुपर्छ त? परमेश्वरको बगालहरूको है त्यो चोरी गरेर होइन स्पिरिचुअल भोइलेन्स गरेर चाहिँ हामीले चाहिँ परमेश्वरको बगालको सुरक्षा गर्ने होइन, तर पवित्र आत्माले भरिएर होइन परमेश्वरको आवाजलाई सुनेर हामीले चाहिँ के गर्नुपर्छ त? परमेश्वरको बगालको रेखदेख गर्ने, शिक्षा दिने, निर्देशन दिने कार्य चाहिँ हामीले चाहिँ गर्नुपर्छ। हालेलुया, प्रेज the lord है। अनि यहाँ चाहिँ यूहन्ना 10:11 र 12 होइन यस्तो भनेको छ होइन, तर भाडाको मान्छे चाहिँ भेडाहरूको आफ्नै गोठालो जस्तो होइन, त्यसले त ब्वाँसोलाई आएको देखेर भेडाहरूलाई छोडी त्यो भाग्छ र ब्वाँसोले भेडाहरूलाई गाँजी लैजान्छ र तितर बितर पारिदिन्छ। त्यो भाग्छ किनभने त्यो भाडाको मान्छे हो, त्यसले भेडाको केही वास्ता गर्दैन। हालेलुया, प्रेज the lord है। भाडाको मान्छे भनेर भनेको छ जो चाहिँ हायर्ड वर्कर हुन्छ है, जो चाहिँ ज्यामीको रूपमा काम गरेको हुन्छ होइन, उसले चाहिँ he served for the pay होइन, not for love है। उसले चाहिँ पैसाको लागि काम गर्ने हुन्छ, प्रेमको लागि होइन भनेर भनेको छ है। अनि उसको चाहिँ होइन जसले चाहिँ पैसाको लागि काम गरिरहेको हुन्छ उसको भित्री इच्छा हुँदैन, तर उसले चाहिँ के गर्छ त भन्दाखेरि एउटा ड्युटी मात्रै पुरा गरिरहेको हुन्छ है। अनि कुनै पनि भेडाहरूसँग त्यो गोठालोको चाहिँ एउटा के भन्ने अब पर्सनल अट्याचमेन्ट हुँदैन है, व्यक्तिगत घनिष्ठता हुँदैन होइन, जसले चाहिँ पैसाको लाभको लागि मात्रै काम गरेको हुन्छ। हालेलुया है। अनि जसको चाहिँ आय स्रोत नै मण्डली हो है, मण्डलीबाट कमाएर खाइरहेको हुन्छ होइन, तिनीहरूको चाहिँ के हुन्छ त ध्यान भन्दाखेरि खालि पैसामा मात्रै हुन्छ है, यो आय स्रोतमा मात्रै हुन्छ, उनीहरूको व्यक्तिगत घनिष्ठता हुँदैन है। अनि भाडाको मान्छे कस्तो हुन्छ त, ब्वाँसोहरू आएको देखेर भेडाहरूलाई छोडेर भाग्छ है। हामी यहाँ भेडाहरूको बिचमा ब्वाँसोलाई देख्न सक्छौँ है। अनि यो चाहिँ गोठालो होइन, यहाँ भेडाहरू छ थुप्रो, अनि यहाँ ब्वाँसो आउने बित्तिकै के गर्छ त, भाडाको गोठालोहरू चाहिँ भागी पठाउँछ है। हालेलुया है। अनि यो ब्वाँसोलाई हामी ग्रिक भाषामा हेऱ्यौँ भने चाहिँ लुकास भन्छ, LYKOS है, लुकास भन्छ। यो लुकास भनेको केवल ब्वाँसो मात्र होइन प्रियहरू है, यो चाहिँ एकदमै निर्दयी अनि एग्रेसिभली ग्रिडी भनेको चाहिँ एकदमै लोभी मानिसहरू जो चाहिँ एकदमै डिस्ट्रक्टिभ हुन्छ, विनाशकारी हुन्छ, एकदमै लोभीहरू है। त्यस कारणले मत्तीको पुस्तक हामी 7:15 पनि हेऱ्यौँ भने झुठा अगमवक्ताहरू देखेर होसियार बस, जो तिमीहरूका भेडाको भेषमा आउँछन् तर भित्रपट्टि चाहिँ डरलाग्दा प्वासाहरू जस्ता हुन्छन् भनेको छ। हालेलुया है। अनि यो ब्वाँसो भनेको चाहिँ होइन बाहिरबाट, चर्चको संरचनाको बाहिरबाट आउने होइन है। जहिले पनि ब्वाँसो भनेको एउटा निर्दयी, एउटा एकदमै लोभी व्यक्ति जो चाहिँ विनाशकारी हुन्छ, त्यो चाहिँ मण्डलीको संरचना है भित्रबाट उत्पन्न हुने हो। झुठो शिक्षकहरू पनि, फल्स टिचरहरू पनि है। झुठो शिक्षकलाई चाहिँ हामीले कसरी चिन्न सक्छौँ भने उनीहरू विश्वासी नै हुन्छ होइन, तर सुसमाचारको रूपान्तरण गर्ने शक्तिलाई चाहिँ उनीहरूले अस्वीकार गर्छ। हालेलुया है। यसको बारेमा पावलले तिमोथीलाई पनि भन्नुभएको छ है। उनीहरूले चाहिँ सुसमाचारको जुन ट्रान्सफर्मिङ पावर हुन्छ होइन, रूपान्तरण गर्ने शक्ति हुन्छ, त्यसलाई चाहिँ उनीहरूले चाहिँ अस्वीकार गर्छ। सो यस्तो ब्वाँसोहरूले के गर्छ त भन्दाखेरि भेडाहरूलाई गाँजेर लैजान्छ भनेको है। They snatched away, तितर बितर पारिदिन्छ, स्क्याटर गर्छ पुरै भेडाहरूलाई है। अनि उखेलेर लैजाने, छरपष्ट बनाउने है, व्यर्थको पारिदिने है। त्यसकारण परमेश्वरले के भन्नुभयो त, म असल गोठालो। ओ हालेलुया है। उहाँ हामीलाई हरियो खर्कमा चराउनु हुने परमेश्वर, हाम्रो आँखाको आँसुहरू पुछिदिने परमेश्वर हुनुहुन्छ है। अनि असल गोठालोले आफ्नो भेडाहरूको निम्ति आफ्नो प्राण अर्पण गर्छ। ओ हालेलुया है। यहाँ हामी हेर्न सक्छौँ होइन, यहाँ ब्वाँसोहरू छ होइन, ब्वाँसोहरू आए पनि असल गोठालोले चाहिँ होइन भेडाको रक्षाको लागि आफ्नो प्राण अर्पण गर्नुहुन्छ। हालेलुया, प्रेज the lord है। अनि हाम्रो जीवनमा पनि होइन एकदमै डरलाग्दो समय आउँदाखेरि चाहिँ परमेश्वरले मलाई यो वचनबाट देखाउनु भयो कि असल गोठालो म हुँ होइन, मेरो आवाजलाई तिमीले सुन्ने हो है। कोही व्यक्तिको आवाज सुनेर होइन कसैको पछाडि हामी जाने होइन, तर परमेश्वरले हामीलाई के भन्नुहुन्छ, परमेश्वरमा त त्यो असल गोठालो हुनुहुन्छ होइन। अनि उहाँले चाहिँ होइन आफ्नो प्राण अर्पण गर्नुहुन्छ हामीलाई बचाउनको लागि है। अनि इजकेल 34:16 पनि भनेको छ, हराएकोलाई म खोज्नेछु। ओ हालेलुया है। अनि बाटो बिराएकोहरूलाई फेला पारेर म ल्याउनेछु। यदि घाइते कोही भेडा छ भने पनि त्यसलाई म मलमपट्टि लगाइदिनेछु भनेर भन्नुभएको छ है। निर्बलहरूलाई बलियो पार्ने होइन, बगालको हेरचाह न्यायसित गर्ने गोठालो म हुँ भनेर भन्नुभएको छ। सो हाम्रो जीवनमा होइन हामीले कतिपय निर्णयहरू लिन नसक्दाखेरि, हाम्रो जीवनमा अन्धकार हुँदाखेरि, धम्मिएको दिनमा होइन सबै छरपष्ट भएको ठाउँहरूबाट पनि हामी भेडाहरूलाई बचाउनु हुने चाहिँ परमेश्वर हुनुहुन्छ। हालेलुया, प्रेज the lord है। उहाँले एकदमै डरलाग्दो परिस्थितिहरूमा पनि हामीलाई बचाउनुहुन्छ होइन, हामीलाई मार्गनिर्देशन दिनुहुन्छ है, अनि हामीलाई डोर्याउनुहुन्छ प्रियहरू। हालेलुया है, प्रेज the lord है।
मलाई चाहिँ मैले जुन प्रार्थनामा वचन भने होइन, पहिलो पत्रुस 5:2 र 4, अनि त्यतिखेर परमेश्वर मसँग बोल्नुभयो। अनि परमेश्वरले मलाई भन्नुभयो होइन, तिमीले चाहिँ होइन परमेश्वरको बगाललाई चाहिँ तिमीले देखरेख गर्नुपर्छ, तिमीले हेरविचार गर है, तर तिमीले करले होइन, होइन अनिच्छा देखाएर होइन, धनको लोभले होइन, तर अधिकार जमाएर पनि होइन, तर एउटा उदाहरण भएर होइन, अनि एकदमै स्वेच्छाले, एकदम भोलिन्टियर विलले, not under compulsion होइन, कुनै बाध्यतामा होइन, अनिच्छा गरेर होइन, पैसाको लोभले होइन, तर एकदम पवित्र भएर होइन, एकदम पवित्र आत्माको शक्तिले भरिएर एउटा परमेश्वर जस्तै असल गोठालोको उदाहरण लिएर तिमीले मेरो बगालको रेखदेख गर्नुपर्छ। हालेलुया है। यो वचन मेरो जीवनमा यस्तो शक्तिशाली भएर आयो प्रियहरू है। अनि मैले प्रभुलाई भने, प्रभु हस् म गर्छु, तपाईँले अराउनु भएको काम म गर्छु होइन। र जुन दिन मूल गोठालो प्रकट हुनुहुनेछ तब तिमीहरूले महिमाको नओइलाउने मुकुट प्राप्त गर्नेछ। जब हामी पैसाको लोभले होइन, होइन अनिच्छा गरेर होइन, गनगन गरेर होइन, होइन एकदमै पवित्र आत्माको शक्तिले भरिएर अनि परमेश्वर जस्तो हुनुहुन्छ होइन, जसरी ब्वाँसोहरूबाट परमेश्वर बचाउनुहुन्छ, उहाँ कहिल्यै भाग्नुहुन्न, कहिल्यै त्याग्नुहुन्न, कहिल्यै छोड्नुहुन्न। अझ हामी बरालिएको बेलामा पनि उहाँले हामीलाई जम्मा गर्नुहुन्छ, ग्यादर गर्नुहुन्छ, आफ्नो प्राण अर्पण गर्नुहुन्छ है। त्यस्तो किसिमले चाहिँ तिमीले चाहिँ मेरो बगालको चाहिँ रेखदेख गर्नुपर्छ भन्ने जिम्मेवारी परमेश्वरले मलाई सुम्पिनु भयो। अनि मैले चाहिँ एउटा मण्डलीको लागि आफ्नो जीवन समर्पण गर्ने मैले निर्णय लिन सकेँ। हालेलुया, प्रेज the lord है। अनि साँच्चै नै है, असल गोठालो है, असल गोठालो त्यो हो होइन जसले होइन आत्मिकी लुटेराहरूबाट ख्रिस्टले साँचो गोठालोको रूपमा जोगाउनुहुन्छ होइन। त्यसै गरेर ब्वाँसोहरू आउँदाखेरि पनि, जङ्गली जनावरहरू आउँदाखेरि पनि, फल्स टिचर्सहरू आउँदाखेरि, झुटो शिक्षकहरू आउँदाखेरि पनि होइन, हामीले चाहिँ परमेश्वर जस्तै एउटा असल गोठालो भएर चाहिँ हामीले हाम्रो बगालको, हामीलाई दिनुभएको बगालको चाहिँ हामीले चाहिँ रेखदेख गर्नुपर्छ। ओ हालेलुया, प्रेज the lord है। असल गोठालोको रूपमा हामीले चाहिँ प्राण अर्पण गर्न सक्नुपर्छ है। अनि जसरी परमेश्वरले चाहिँ हराएकोहरूलाई खोज्नुहुन्छ नि, हामीले पनि त्यसै गरेर बाटो बिराएको हराएकोहरूलाई एउटा असल गोठालोको रूपमा चाहिँ हामीले चाहिँ खोज्नुपर्छ। हालेलुया है। तर फल्स सेफर्ड जो छ होइन, जो झुटो गोठालोहरू हुन्छ होइन, उनीहरूले चाहिँ के गर्छ त भन्दाखेरि स्क्याटर गरिदिन्छ, तितर बितर पारिदिन्छ, विनाश गरिदिन्छ है। They look religious, एकदमै धर्मी देखिन्छ होइन, तर इनसाइडमा चाहिँ उनीहरू वुल्फ्स हुन्छ, ब्वाँसो हुन्छ भित्रबाट है। बाहिरबाट हेर्दाखेरि चाहिँ सिपको क्लोदिङ हुन्छ, भेडाको वस्त्र पहिरिएको हुन्छ प्रियहरू है। अनि ब्वाँसोहरू आउँदाखेरि चाहिँ उनीहरूले छोडेर भाग्छ है। अनि गस्पेलको जुन ट्रान्सफर्मिङ पावर छ होइन, जुन रूपान्तरण गर्ने शक्ति छ, त्यसलाई चाहिँ फल्स सेफर्डहरूले है, जो परमेश्वरको गोठालो होइन, उनीहरूले चाहिँ के गर्छ, डिनाइ गर्छ, उनीहरूले त्यो कुरालाई अस्वीकार गर्छ। सो म तपाईँहरूलाई भन्न चाहन्छु होइन, चारवटा कुराहरू चाहिँ हामीले गर्नुपर्छ हाम्रो जीवनमा है। हामीलाई अहिलेसम्म हामीले जे शिक्षा सिकेका छौँ नि धर्मशास्त्रबाट होइन, त्यो शिक्षालाई चाहिँ हामीले पक्रेर राख्नुपर्छ प्रियहरू है। हाम्रो मण्डलीमा यस्तो नहोला भनेर भन्न सकिन्न होइन, झुटो शिक्षकहरू, ब्वाँसोहरू होइन, स्पिरिचुअल हिंसा गर्नेहरू त्यो आउन सक्छ हरेकको मण्डलीमा है। तर हामीलाई परमेश्वरले जुन शिक्षा सिकाउनु भएको छ होइन, त्यसलाई चाहिँ हामीले पक्रेर राख्ने फर्स्ट है। अनि सेकेन्डमा चाहिँ आफ्नो बगालको है रेखदेख गर्नुपर्छ, किनभने त्यो बगाल परमेश्वरको हो। हालेलुया है। परमेश्वरको बगाललाई चाहिँ हामीले रेखदेख गर्नुपर्छ। पहिलो पत्रुसमा भनेको जस्तै एकदम पैसाको लोभले होइन, होइन, करले होइन, गनगन गरेर होइन, तर पवित्र आत्माको शक्तिले भरिएर, होइन, परमेश्वरको त्यो पवित्र आत्मालाई चाहिँ एकदमै साक्षी राखेर, होइन, हामीले चाहिँ बगालको चाहिँ रेखदेख गर्नुपर्छ है। अनि तेस्रो कुरा चाहिँ परमेश्वरको आवाजलाई चाहिँ हामीले सुन्ने है। मानिसहरूले हामीलाई विभिन्न कुराहरू भन्छ है, यस्तो गर्नु उस्तो गर्नु, तपाईँले गलत डिसिजन गर्नुभयो यस्तो भन्छ, तर होइन, परमेश्वरको आवाजलाई सुन्नुपर्छ। उहाँ साँच्चै नै हामीलाई हरियो खर्कमा डोर्याउने परमेश्वर हुनुहुन्छ, होइन। अनि हाम्रो आँखाहरूको आँसुहरू पनि उहाँले नै पुछिदिनुहुन्छ, अरू कसैले पनि पुछ्न सक्दैन है। र लास्टमा चाहिँ आवश्यक परेको खण्डमा चाहिँ त्यस्ता ब्वाँसाहरूलाई चाहिँ, होइन, च्यापचुप पारेर फाल्नुपर्छ। त्यस्तो ब्वाँसाहरूसँग सामना गर्ने शक्ति र सामर्थ्य हामीमा हुनुपर्छ है। तपाईँहरू म महिला हो, मैले सक्दिनँ भनेर त्यस्तो सोच्नु हुँदैन। पवित्र आत्माको शक्तिले भर्यो भने सिमोनले कसरी, होइन, सिम्सोनले कसरी पाठालाई जस्तै गरेर सिंहलाई च्यापचुत पारेर फाल्यो, होइन, त्यसरी चाहिँ च्यापचुत पारेर चाहिँ फाल्न सक्नुपर्छ। हालेलुया है। अनि सबैभन्दा असल कुरो चाहिँ एकदमै बोल्डनेसमा चाहिँ हामी घुँडा टेकेर परमेश्वरमा प्रार्थना गर्नुपर्छ। र यो ब्याटल बिलोङ्स टु you, यो युद्ध, आत्मिक युद्ध प्रभु तपाईँको हो, तपाईँ स्वयं लड्नुहोस् भनेर प्रभुलाई पनि हामीले दिनुपर्छ। हालेलुया, प्रेज the lord है। म आजको वचन यति नै राख्न चाहन्छु, होइन। अनि यो वचन एकदमै शक्तिशाली छ, तपाईँहरूले पनि घरमा धेरै पटक पढ्नुहोला है। अनि मलाई चाहिँ यो वचनले एकदमै शक्ति दिएको अनि मेरो जीवनमा मैले एकदमै असल डिसिजन गर्न सकेको एउटा, होइन, बोल्डनेसमा एकदमै साहसिक भएर प्रार्थना गर्न सकेको यो वचनबाट हो। प्रेज the lord है। त्यसकारण आफूले आफूलाई तपाईँहरू कमजोर नठान्नु होला। परमप्रभु नै असल गोठालो हुनुहुन्छ। हालेलुया है। अनि भेडाहरूको ढोका म नै हुँ भन्नुभएको छ, होइन। अनि ढोका म नै हुँ, अनि कोही मानिस मबाट भित्र पस्यो भने त्यो बचाइनेछ भनेर भनेको छ है। हालेलुया, प्रेज the lord. अनि उहाँ नै त्यो ढोका हुनुहुन्छ। हालेलुया। हुन्छ, हामी छोटो प्रार्थना गर्नेछौँ। रि बाबा बाबा रिहा साह कोनियामा शिखोरियन्दोरिया रिहा शाह कोनियामा शिखेरिया बसेह कोनियामा याराबा शन्दाराबा खखाराबा शिखराबा ऋषिखाबा खुरी वे। लर्ड जिजस, प्रभु हामी तपाईँलाई धन्यवाद भन्छौँ। प्रभु, हाम्रो एकदमै अप्ठ्यारो र गाह्रो परिस्थितिहरूमा अनि हाम्रो अन्धकारको समयमा, निष्पट अँध्यारोमा, त्यो पानी पर्न लागेको कालो बादलको समयमा प्रभु, हामी निर्णय गर्न नसक्दाखेरि जब हामी तपाईँमा घुँडा टेकेर प्रार्थना गऱ्यौँ प्रभु, तपाईँले यो यूहन्ना 10बाट शक्तिशाली रूपमा बोल्नुभयो र भन्नुभयो, म त्यो असल गोठालो। साँच्चै नै प्रभु, तपाईँ मात्र त्यो असल गोठालो हुनुहुन्छ जसले बगालको फिक्री गर्नुहुन्छ र आफ्नो बगालको लागि आफ्नो प्राणलाई चाहिँ अर्पण गर्नुहुन्छ। प्रभु, हामी धन्यवादी छौँ। अनि तपाईँ नै त्यो असल गोठालो हुनुहुन्छ जसले ब्वाँसोहरू आए पनि प्रभु, त्यो ब्वाँसोहरूद्वारा तपाईँले बचाउनुहुन्छ प्रभु। आफ्नो शरीरलाई ढालको रूपमा प्रयोग गरेर एक एकजना बगालको प्रभु रक्षा गर्ने, एक एकजना भेडाको रक्षा गर्ने परमेश्वर तपाईँ नै हुनुहुन्छ। हामी धन्यवादी छौँ प्रभु। मण्डली परिवारलाई तपाईँले सहायता गर्नुहोस्। हामी जान्दैनौँ आउने दिनहरू कस्तो कस्तो हुन्छ प्रभु, तर हामी केवल तपाईँको आवाजलाई सुन्छौँ अनि तपाईँको वचनमा, तपाईँको धर्मशास्त्रमा हामी मेडिटेट गर्छौँ, हाम्रो जराहरू हामी गाड्छौँ र तपाईँको एउटा एउटा वचन हाम्रो हृदयमा हामी खोपेर राख्छौँ प्रभु, ताकि आउने दिनहरूमा प्रत्येकले एउटा डिसिजन लिनलाई प्रभु सहायता अनि मद्दत तपाईँले नै गर्नुभएको होस्। धन्यवाद। हरेक कुराको निम्ति प्रभु हामी तपाईँलाई धन्यवाद भन्छौँ र आशिष माग्छौँ येशूको उच्च अनि पवित्र नाउँ। आमेन। Praise the Lord. हुन्छ, म बाँकीको समय म शोभा नानीलाई दिन चाहेँ। सालोम, जय मसीह।